नमस्कार। आज नारायणजी र मेरो संवाद श्रृङ्खलाको यो चौथो चाहिँ एपिसोड हो, हैन?
चौथो श्रृङ्खला भइसक्यो है।
चौथो श्रृङ्खला। हामी केही गम्भीर सैद्धान्तिक विषयहरूमा छलफल गर्दै आइरहेका छौँ र आजको विषय चाहिँ हामीले रोजेका छौँ लीला लेखन, होइन सर?
हजुर, लीला लेखन।
लीला लेखन नेपाली साहित्य, चिन्तन र दर्शनको क्षेत्रमा एउटा चरम विमर्श हो। त्यसपछि घनीभूत रूपमा एउटा भयवाद बाहेक अरू सैद्धान्तिक दार्शनिक विमर्शहरू त्यति धेरै देखिएका छैनन्। उमेरले 50 वर्ष जतिको भए पनि लीला लेखनका विषयमा अझै धेरै मानिसका चासोहरू, प्रश्नहरू छँदैछन्। के हो त लीला लेखन? यस विषयमा आज हामी केही छलफल बहस गर्नेछौँ। र मलाई के लाग्छ भने एकजना नेपाली भाषी चिन्तकले प्रतिपादन गरेको यो साहित्यिक चिन्तन भएको हुनाले यो चाहिँ अझै फस्टाएर जाओस्, अझै समृद्ध बनोस्। यो लेखन प्रविधि अथवा चिन्तन जे छ यो चाहिँ दर्शनको तहमा उक्लियोस् र यसले दर्शनको क्षेत्रमा जति पनि सवालहरू छन् ती सवालहरूको जवाफ देओस्, दुनियाँलाई एउटा दृष्टि देओस्, त्यो तहमा उक्लियोस् भन्ने मलाई लाग्छ। तर हाम्रो शुभेच्छाले मात्रै त हुँदैन, होइन?
हुँदैन।
यसप्रति जे जति सवालहरू उठ्छन् यी सवालको जवाफ दिन पनि यो सामर्थ्यवान हुनुपर्छ। के छन् त यस विषयमा उठ्न सक्ने प्रश्नहरू के छन्, यसले दिन सक्ने जवाफहरू के छन्, के हो लीला लेखन, यसको विषयमा आज हामी चर्चा गर्नेछौँ। र हामीसँग हाम्रो नारायणजी हुनुहुन्छ। नारायणजी विगत लामो समयदेखि लीला लेखनको विषयमा अध्ययन गरिराख्नु भएको छ गहिरो रूपमा। त नारायण सर, ल स्वागत छ यहाँलाई।
धन्यवाद सर।
के हो यो लीला लेखन भनेको के हो? पहिलो कुरा त लीला भनेकै के हो र लीला लेखन भनेको के हो, यहाँबाट सुरु गरौँ।
राम्रो प्रश्न सर, यो अवसर पनि प्राप्त भयो मलाई अहिले। सर्वप्रथम लीला भनेकै के हो भन्ने शब्दबाट जाउँ है त। लीला भन्ने शब्द नौलो शब्द चाहिँ होइन, तर यो लेखनमा आउँदाखेरि चाहिँ लीला लेखन भनेर भन्दाखेरि लीला के हो भन्ने कुरा आउँछ। लीला भनेको सामान्य अर्थमा खेल हो। जस्तो हामीले हाम्रा पौराणिक साहित्यका पात्रहरूलाई हेऱ्यौँ भने कृष्णको, रामको लीला गरेको भनेर हामी बुझिराखेका छौँ। त्यो के गरिएको हो त? कृष्णले लीला गरेका थिए, गोपिनीहरूसँग लीला गरेका थिए, उनको जीवनकाल लीलामय थियो भनेर भनिन्छ। त्यो किन लीलामय थियो भने एउटा विष्णुको अवतार कृष्णको रूपमा पात्र बनेर आइसके पछाडि कृष्णले उस्तै किसिमको भूमिका निर्वाह गर्नको निम्ति जीवनको प्रारम्भदेखि अगाडि आउनुपर्छ। मानिस जस्तै भएर उनले मानिसको जस्तै भएर भूमिका निर्वाह गर्नुपर्छ। तर बेसिकली यदि उनी ईश्वरै थिए, विष्णुकै स्वरूपका थिए भने सिधै उनी आएर भूमिकामा किन प्रवेश गरेन भनेर भन्दाखेरि जुन हिसाबले कंसको मृत्यु हुन्छ भनेर भनिएको थियो, त्यो आठौँ गर्भको बच्चाद्वारा उसको मृत्यु हुन्छ भनेको कारणले गर्दाखेरि त्यो बच्चैदेखि भूमिका निर्वाह गर्नुपर्ने भयो। त्यो एउटा नियति थियो। र त्यस कारणले गर्दाखेरि उनी बच्चैदेखि एउटा भूमिका निर्वाह गर्दै पछि युवा अवस्थामा प्रवेश गरेर कंसको जुन वध गरे त्यो उनको एउटा लीला थियो। हामी हाम्रै जीवन
भनेपछि लीला भनेको खेल हो, होइन? यहाँसम्म आयौँ हामी। लीला भनेको खेल हो, कृष्णले पनि एउटा खेल खेल्यो।
खेल।
यो लीला र लीला लेखनको बिचमा के फरक छ? लीला लेखन भनेको चाहिँ के हो त्यसो भए?
अच्छा, यसमा अघि म लीलाको कुरा गरिरहँदाखेरि एउटा सिम्पल उदाहरण दिन चाहन्थेँ। हाम्रा साना केटाकेटीहरू, छोराछोरीहरू पनि कहिलेकाहीँ कुनै एउटा ठाउँमा गएर बेहुला बेहुली खेलिरहेका हुन्छन्, तर के उनीहरू साँच्चै बेहुला बेहुली हुन् त भन्दा उनीहरू बेहुला बेहुली बनेर जुन लीला गरिरहेका छन् त्यो एउटा खेल हो। त्यस्तै हामी पनि जीवनका प्रत्येक क्षणहरूमा एउटा एउटा किसिमको भूमिकाहरू निर्वाह गरिरहेका हुन्छौँ र त्यो पनि हामीले गरेको एउटा लीला हो। अब रह्यो तपाईँले अहिले भर्खरै सोध्नुभएको लीला लेखन भन्ने कुरा के हो भन्ने बारे। लीला लेखन भन्ने कुरा चाहिँ के हो भने हाम्रा जीवनका सम्पूर्ण गतिविधिहरू लीलामय छन् भन्ने कुरा पहिला हामीले बोध गर्नुपर्छ। यदि हामीले लीला बोध गर्न सकेनौँ भने लीला लेखन हुँदैन। हाम्रा जीवनका सम्पूर्ण गतिविधिहरू जन्मदेखि आजसम्म पछि मृत्युसम्म हुने हाम्रा सम्पूर्ण गतिविधिहरूलाई जुन हामीले लीलामय छन् भनेर भनेका छौँ, त्यसलाई बोध गरिसके पछाडि तपाईँले जे बोध गर्नुभयो तपाईँले लेख्नुभयो भने त्यो लीला लेखन।
ठिक छ। ल, लीला बोध गरेर जे लेखिन्छ त्यो लीला लेखन भयो। लीला बोध गर्ने कसरी त, के हो त्यो लीला बोध गर्ने बाटो, मार्ग, पद्धति के हो त?
त्यो मेथोडोलोजीको कुरामा आउँछ होइन। अब यसमा अहिले हामी अलि क्विक जान खोज्यौँ कि जस्तो लाग्यो।
कसरी बोध गर्ने लीला?
जस्तो अब हामीले चाहिँ लीलाको दार्शनिक पक्षमा जानुपर्ने हुन्छ। त्यसको लागि त के हो त, पहिला तत्त्वमीमांसामा जानुपर्ने हुन्छ।
जाउँ।
जस्तो लीला लेखनको लीला दर्शनको तत्त्वमीमांसा के हो भनेर पनि प्रश्न आइरहेको छ। मैले लेख्दै गरेको पछिल्लो पुस्तकमा म यसैबारे पनि लेख्दैछु। बहु अर्थहरू नै लीला लेखनको अन्टोलोजी अथवा मेटाफिजिक्स हो। यहाँ यो संसारलाई हामीले एकै अर्थमा बुझ्न सक्दैनौँ, यहाँ बहु अर्थहरू छन् र हामीले हेरेको कुनै एक चिज पनि त्यसभित्र बहु अर्थ छ, त्यो बहु अर्थ नै लीला लेखनको एउटा मेटाफिजिक्स हो। अब रह्यो दोस्रो आउँछ इपिस्टिमोलोजीमा ज्ञान मीमांसा। अब ज्ञान मीमांसा भनेको चाहिँ यसमा के हुन्छ भने धारणाहरूको खेल हुन्छ। यसलाई कसरी प्राप्त गर्न सकिन्छ? हामीले हेर्ने प्रत्येक गतिविधिहरूलाई लीला विशेषताका आधारमा हेर्दै जानुभयो भने हामीले बनाउने चाहिँ रहेछ धारणा। तपाईँले खेल खेलिरहेको भनिएको तपाईँले गरेको क्रियाकलाप नै पनि त्यसमा बहु अर्थहरू छन्। त्यो कुरालाई तपाईँले बहु अर्थमा बुझ्नुभयो भने अथवा त्यसको त्यही अनुसार तपाईँले व्याख्या विश्लेषण गर्नुभयो भने त्यो एकैचोटि तपाईँको के हुन्छ भने धारणै धारणाहरूको खेल, अवधारणाहरूको खेल भनिन्छ। तत्त्व चाहिँ ठ्याक्कै तपाईँले पत्ता लगाउन नसक्ने, त बुझ्न कोसिस गरिरहँदाखेरि नजिक नजिक पुगे जस्तो लाग्ने, तर त्यसको अन्तिम स्वरूप चाहिँ नदेखिने। यसरी तपाईँले धारणाहरूबाट अगाडि बढेर त्यसको ज्ञान मीमांसा गर्न सक्नुहुन्छ। अब रह्यो इथिक्सको कुरा। दर्शनका तीन अङ्गमध्ये एउटा अन्तिम इथिक्स होइन र। इथिक्ससम्म आइपुग्दाखेरि हामीले के गर्ने हो त भन्दाखेरि अब हामीले के गर्ने, लीला लेखनले भन्ने कुराको इथिक्स के हो त भन्दाखेरि निष्कामता साथ तपाईँले आफ्ना जीवनका गतिविधिहरूलाई, मानिसका जीवनका गतिविधिहरूलाई तपाईँले हेर्नुभयो, साक्षी भाव। तपाईँ केही गर्न सक्नुहुन्न, तपाईँ आफै लीलाभित्र एउटा पात्र बनेर उभिरहनु भएको छ।
ठिक छ।
त्यो पात्र भएर तपाईँले उभिरहँदाखेरि तपाईँले केही गतिविधि त्यो तपाईँको भूमिकालाई बदल्न सक्नुहुन्छ भन्दाखेरि तपाईँ बदल्न सक्नुहुन्न। साक्षी भावले त्यसलाई हेर्ने मात्रै। तपाईँको जिन्दगीमा उतार चढावहरू भइरहन्छन्, तपाईँको इथिक्स, लीला लेखनको इथिक्सले त्यसलाई हेरिरहने साक्षी भावमा गर्ने काम गर्ने कुरा हो। अब रह्यो तपाईँको मेथोडोलोजीको कुरा। मेथोडोलोजी भनेको यसलाई कसरी तपाईँले चाहिँ प्राप्त गर्ने भन्ने बारेमा तपाईँले खास गरी यो तिनवटा जुन मेटाफिजिक्स, इपिस्टेमोलोजी र इथिक्सबाट जुन ज्ञान मीमांसा भन्यौँ हामीले इपिस्टेमोलोजीको कुरा, त्यसबाट तपाईँले त्यसलाई बहु अर्थमा हेरेर त्यसको प्रिटी मच नजिक नजिक पुग्न सक्नुहुन्छ। र मेथोडोलोजीको विषयमा चाहिँ अहिले लीला लेखन क्षेत्रैभित्र पनि हाम्रो तपाईँलाई मैले भनेको थिएँ पहिला डाक्टर रत्नमणि नेपालहरूले मेथोडोलोजी चाहिँ के हो भन्ने बारेमा काम गरिरहेका छन्।
र म अहिले यो लेखनमा पनि त्यो मेथोडोलोजीको विषयमा काम गरिरहेको छु र अहिले यसलाई चाहिँ विस्तृतमा यहाँ व्याख्या नगरौँ, त्यो पुस्तकमा आइसके पछाडि मात्रै त्यस पछाडि त्यसको व्याख्या गर्न सकिन्छ।
ल ठिक छ। हामी लीला लेखनको सुरुवातमा जाँदाखेरि नि इन्द्रबहादुर राईले 2034 सालमा त्यो कठपुतलीको मन भन्ने कथा सङ्ग्रह मार्फत विश्वप्रिय घोषणापत्र को प्रस्तावना गरेर लीला लेखनको सुरुवात गरेको भन्ने मलाई लाग्छ, होइन त?
हजुर हजुर
त्यहाँ चाहिँ उहाँले हाम्रो मानव जीवनलाई कठपुतलीसँग तुलना गर्नुभएको छ होइन?
हजुर
यदि हामी हाम्रो जीवन हामी यदि कठपुतली हौँ भने त्यो कठपुतली नचाउने त एउटा कुसुले हुन्छ नि त, होइन?
हुन्छ हुन्छ।
हाम्रो कुसुले को हो त? यो जीवनको कुसुले को हो? कसले नचाउँदैछ यहाँ?
यो निकै महत्त्वपूर्ण र गम्भीर कुरा हो। यसलाई एकछिनको लागि नियतिवादमा हेर्ने हो भने नियतिले चलाउँछ, नियति को हो भन्ने बारेमा चाहिँ धेरै दर्शनहरूका आफ्ना मतहरू हुन्छ। तर लीला लेखनको विषयमा त्यो हामीलाई चलाउने को हो त भन्दाखेरि हाम्रो समाज हो, हाम्रो आस्था हो, हाम्रा विश्वासहरू छन्, हाम्रा समाजका आफ्नै कानुन व्यवस्थाहरू छन्, त्यसले हामीलाई चलाइरहेको हुन्छ। जस्तो
नियतिलाई स्वीकार गर्छ लीला लेखनले?
नियतिलाई एक्ज्याक्टली स्वीकार गर्दैन, तर हामी निमित्त हौँ भनेर भनिएको छ। हामीले हाम्रा जीवनका गतिविधिहरू चाहिँ बाह्य कुनै नियतिले चलाइरहेको छ भन्ने चाहिँ होइन। त्यसैले एब्सोल्युटली जुन नियतिवादको कुरा गरिन्छ ईश्वरसँग लगेर जोडेर, त्यो खालको नियति लीला लेखनले विश्वास गर्दैन। तर समाजमै केही नियतिहरू हुन्छन्, जस्तो सामाजिकता भनेको के हो? हाम्रो नियति हो कि होइन? हामी हिन्दू समाजमा हुर्क्यौँ, हामी गाईको मासु खाँदैनौँ। यदि हामी इस्लाम समाजमा जन्मेको भए हामी गाईको मासु खान्थ्यौँ। अन्त हामीलाई गाईको मासु खान हुँदैन भन्ने कुराको ज्ञान कसले दियो भन्दाखेरि हाम्रो समाजले, हाम्रो धार्मिकता। त्यो धार्मिकता, त्यो सामाजिकता र हरेक व्यक्तिको जीवनको चाहिँ एउटा आर्थिक पक्षले पनि त्यसलाई प्रभाव पारिरहेको हुन्छ। त्यसो भएको हुनाले हामी कठपुतली के का हौँ भन्दाखेरि हाम्रै बुझाइका, हाम्रै आस्थाका, हाम्रै आग्रहका हामी नियतिमा चाहिँ रहेका छौँ। त्यसैले हामीलाई चलाउने तत्त्व हामीभित्रको आग्रह, हामीभन्दा बाहिरको समाज, धर्म, अर्थ, सम्पूर्ण कुराहरू चाहिँ त्यसले तिनीहरूले हामीलाई चलाइरहेको हुन्छ।
लीला लेखनले, लीला सिद्धान्तले ईश्वरको सत्तालाई स्वीकार गर्छ?
लीला लेखनको सत्ताले ईश्वरको सत्तालाई एक्ज्याक्टली स्वीकार गरेको पाइँदैन। तथापि इन्द्रबहादुर राईलाई अन्तर्वार्तामा सोधिँदा तपाईँ ईश्वरसँग विश्वास गर्नुहुन्छ भनेर भन्दाखेरि ईश्वरप्रति विश्वास गर्छु भनेर उहाँले भन्नुभएको छ। तर लीला लेखन गरिरहँदाखेरि ईश्वरको वर्णन बिना लीला लेखन फेरि पुरा हुँदैन, किनभने ईश्वरको सत्ता त हाम्रो समाजमा स्थापित छ र त्यो समाजभित्र नै हामी हुर्किएको हुनाले हामीले ईश्वरलाई बहिष्कार पनि गर्न सक्दैनौँ। यहाँ आफ्ना किसिमका ईश्वरहरूको व्याख्या हुन्छ। हामीले ठ्याक्कै देखे जस्तो ब्रह्मा, विष्णु, महेश्वर, इन्द्र, देवदेवताहरू, अप्सरागणहरू ती त्यस्तै छन् कि छैनन् भन्दाखेरि त्यस्तै त छैन, तर त्यस्तै स्वरूपका ईश्वरहरूले हाम्रो समाजमा स्थापित भएर त्यसको संस्कार चाहिँ हामीलाई पनि दिइरहेको छ। त्यसो भएको हुनाले यसलाई स्वीकार्दिन भन्नुको मतलब यसलाई म स्वीकार्छु अथवा म यसलाई स्वीकार्दिनँ भन्ने कुरा नै हुँदैन लीला। किनभने लीला लेखनले कुनै पनि कुराहरूको स्वीकृति अथवा अस्वीकृति गर्दैन। जो समाजमा स्थापित छ त छ, त्यो कुरालाई त मान्नै पर्छ।
अब लीला लेखनले, लीला सिद्धान्तले यो जीवनलाई एउटा लीलाका रूपमा व्याख्या परिभाषित गर्छ यदि भनेदेखि यो लीला सुरु हुनु अघिको स्थिति के थियो र यो लीला सकिएपछिको स्थिति के हुन्छ?
यसमा चाहिँ नि मानव केन्द्रित छ सबभन्दा पहिला। मानिस जब जन्मिन्छ, हामी धेरै मान्छे भन्छौँ होइन, मानिस केही पनि लिएर आएको हुँदैन भन्छौँ नि हामी। जाने बेलामा पनि केही लिएर जाँदैन।
आउँदा पनि केही लिएर आएको हुँदैन, आर्जन यहीँनिर गर्ने हो, यसै यहीँ छोडेर जानुपर्छ भन्ने हाम्रो एउटा सर्वव्यापी मान्यता छ, होइन? तर के त्यस्तै छ ठ्याक्कै? तपाईँ जन्मिने बित्तिकै एउटा बालकको जन्म हुन्छ, एउटा बालिकाको जन्म हुन्छ, त्यो जन्म हुने बित्तिकै उसको भूमिका त सुरु भइहाल्छ। ऊ कसैको छोरो हुन्छ, ऊ कसैको भाइ हुनसक्छ, बहिनी हुनसक्छ, कसैको भान्जा भान्जी हुनसक्छ। त भन्दाखेरि मानिस जन्मिने बित्तिकै विभिन्न भूमिकामा एकैचोटि देखा परिहाल्छ। र त्यो भूमिका देखा पर्नु भनेको के हो त भन्दाखेरि ऊ भूमिकामा प्रवेश गर्यो भनेपछि त लीला सुरु भयो। र जब ऊ अगाडि बढ्दै जान्छ, बाँच्ने उपक्रममा उसले विभिन्न किसिमको भूमिकाहरू निर्वाह गर्छ। म यसलाई अलिकति ब्रड सेन्समा तपाईँलाई भनिदिएँ। लीलाको विषयमा कुराकानी गर्दाखेरि जस्तो हामी एकछिन एउटा नाटकलाई लियौँ, सिनेमालाई लियौँ, त्यहाँनिर के हुन्छ भन्दाखेरि त्यहाँ नायक हुन्छ, नायिका हुन्छ, त्यहाँ विभिन्न चरित्र अभिनेताहरू हुन्छन्, त्यहाँ घटना हुन्छ। र त्यो घटनामा के हुन्छ भने एउटा त्यहाँ नायकको खोजी भइरहेको हुन्छ, एउटा नाटकभित्र पनि एउटा नायकको खोजी भइरहेको हुन्छ र एउटा नायक देखा पर्छ। त्यो नायकले त्यो समाजभित्रको कुनै एउटा विकृति विरुद्ध चाहिँ लडाइँ गरिरहेको हुनसक्छ, उसले त्यहाँ केही खोज गरिरहेको हुनसक्छ र त्यसमा सहायक पात्रहरूको भूमिका पनि त्यहाँनिर भइरहेको हुन्छ। भन्दाखेरि त्यो नाटक, त्यो सिनेमाभित्र एक्ज्याक्टली समाजमा तानेर हेर्नुहोस् त, ठ्याक्कै त्यही भइरहेको छ। हामी हाम्रो जीवनमा हामी आफूलाई नायक स्थापित गर्नको लागि अगाडि हिँडिरहेका छौँ। हामी एउटा नायकत्व आफूलाई साबित गर्नको निम्ति हिँडिरहेका छौँ। त्यसको निम्ति हामीले विभिन्न किसिमका सङ्घर्षहरू गर्छौँ, तर्क गर्छौँ, हामी समूह निर्माण गर्छौँ, हामी सङ्गठन खोल्छौँ, पार्टी खोल्छौँ, अनि हामी एउटा चाहिँ जमघट बनाउँछौँ। सङ्गठन बनाइसकेपछि हामी भाषण गर्न थाल्छौँ जनतालाई आफ्नो पक्षमा ल्याउनको निम्ति। यो के हो त भन्दाखेरि यी हाम्रा गतिविधिहरू, यी लीलामय कुराहरू। र कतिपय के हुन्छ भने जसरी नाटकमा त्यो नायक सिद्ध हुन पनि सक्छ, असिद्ध हुन पनि सक्छ। त्यस्तै हामीले गरेका भूमिकाहरू हामी सफलता र विफलता दुइटै पनि हामीलाई प्राप्त हुन सक्छ। त्यसो भएको हुनाले अब हामीलाई सोझो अभिधामा हेर्दाखेरि चाहिँ नाटक चाहिँ अभिनय हो, त्यो एकछिनको लागि गरिएको मात्रै, त्यो रियल चाहिँ होइन भन्छ। तर हामीले गरेको त्यसरी हेर्दाखेरि हामीले गरिएको कुरा पनि रियल होइन कि जसरी नाटक सकिन्छ त्यसरी जीवन पनि सकिन्छ। हामीले प्राप्त गरेको भूमिका हामीले एकैछिनमा चाहिँ बुझाएर हिँड्नुपर्ने हुन्छ, एक्जिट हुन्छ जीवन।
कहाँबाट प्राप्त गरेको कहाँ बुझाउनु,
अब नाटकबाट त तपाईँको त्यो कथावस्तु सकिएपछि नाटक सिद्धिन्छ।
त्यही त जीवन चाहिँ कहाँबाट प्राप्त गरेको कहाँ बुझाउनु।
जीवन चाहिँ कहाँ पुगेर सिद्धिन्छ भन्दा त जीवन त मृत्यु पछाडि त सिद्धिन्छ, तर मृत्युसम्म पुग्दाखेरि चाहिँ हाम्रो भूमिका चाहिँ सकिएको हुँदैन भन्ने कुरा चाहिँ कठपुतलीको मनमै त्यो विकथा लेख्ने बेलामा इन्द्रबहादुर राईले के गरेको छ भने चामे र जुठे त्यहाँका दुईटा पात्रहरू एउटा चौतारामा भेट हुन्छ। उनीहरूका पत्नी मरिसकेका हुन्छन्, छोरा नातिहरू पनि हुर्केर गइसकेका हुन्छन्, उनीहरूसँग खास समाजको कुनै पनि भूमिका हुँदैन। अनि उनीहरू चौतारामा बसेर आफ्ना विगतका गफहरू गरिरहेका हुन्छन्। त्यस्तैमा तल एउटा चाहिँ आगो बले जस्तो देखिन्छ। ओहो, त्यहाँ त आगो बलेको छ, घर पो डढ्यो कि क्या भनेर कसैले त्यहाँ भन्छ। अनि भूमिका सिद्धिसकेका जुठे र चामेहरू पनि ल हौ पाँचौँ बाँच्ने खेल भन्दै उनीहरू अनि त्यो आगो निभाउनेतिर हिँड्छन्। भन्दाखेरि भूमिका सकियो भनेपछि पनि त भूमिका त सकिएको रहेनछ, जीवनको खेल त उनीहरू खेल्दै रहेछ।
अच्छा, ठिक छ। ल, तपाईँले यो जुन विकथाको प्रसङ्ग ल्याउनु भयो नि,
हजुर,
लीला लेखनले गर्ने यो विधा भञ्जन होइन, केन्द्र भङ्गको कुरा चाहिँ सत्य एउटै हुँदैन, सत्यहरू परिवर्तन भइरहेको छ भन्ने कुराहरू चाहिँ उत्तर आधुनिकताका मान्यतासँग पनि मेल खान्छ।
के लीला लेखन र लीला लेखन पनि उत्तर आधुनिकताकै एउटा अङ्ग हो?
लीला लेखनले त्यो घोषणापत्रमै के भनेको छ भने लीला लेखनले औपनिषदिक माया, बुद्धको शून्यवाद, उत्तर आधुनिक विनिर्माण हुँदै क्वान्टम फिजिक्सबाट पनि लिएको भनेको छ। पछि व्याख्यामा जाँदाखेरि चाहिँ उत्तर आधुनिकतावादीहरूले यो उत्तर आधुनिकतावादकै एउटा फोटोकपी हो भनेर पनि आलोचना गरेको छ। त्यसै गरेर विनिर्माणवादीहरूले पनि यो विनिर्माणवादको यो संस्करण हो, नयाँ संस्करण हो भनेर पनि आलोचना गरेको छ। त त्यो आलोचना गर्नेलाई आलोचना मात्रै भनेर पनि मान्नु पर्दैन। त्यो त्यहाँबाट आएको छ, त्यहाँबाट प्रभावित छ। अगाडिका सिद्धान्तहरू जोडिँदै अगाडि आउने त रहेछ, विरासत थाम्ने रहेछ। त्यस कारणले गर्दाखेरि ठ्याक्कै त्यो उत्तराधुनिकताले भने जस्तो केन्द्र भङ्गको अवस्था पनि हो। तर केन्द्र भङ्गता भनेर जसरी उत्तराधुनिकताले भन्छ त केन्द्र के भत्किया छ त भनेर लीलाले प्रश्न गर्छ के उत्तराधुनिकताले भने जस्तो केन्द्रीयता भङ्ग भयो, विधा भञ्जन भयो, ईश्वरको सत्ता त ढलेको छैन। ठुला ठुला ग्रान्ड न्यारेटिभ्सहरूलाई उत्तराधुनिकताले खण्डन गर्यो, भत्कियो भनेर भन्यो। त ग्रान्ड न्यारेटिभहरू कहाँ सकिएका छन्? राष्ट्रवादको नाराले आज सत्ता सञ्चालन गर्नेहरू चलिरहेकै छन् त, मन्दिरहरूमा मानिसहरूको भिड लागेकै छ त, ईश्वरको सृष्टि हो भनेर भन्ने ठुलो जमात छँदैछ त। पार्टीहरूमा, देशहरूमा राष्ट्रवाद केन्द्रीय तत्त्व हुन्छ भनेर त्यसरी चलाइरहेका छँदैछन् त। भारतमा मोदी सरकार, उत्तर कोरियामा किम जोङ इल, रुसका पुटिन, यिनीहरूको शासनभित्रको एउटा केन्द्रीयता कहाँ भङ्ग भएको छ? त्यसो भएको हुनाले उत्तर आधुनिकताले भनेको केन्द्र भङ्ग भयो भन्ने कुरालाई पनि मान्छ र केन्द्रीय सत्ता भत्किएको छैन, केन्द्रीयता भत्किएको छैन भन्ने कुरालाई पनि लीला लेखनले मान्छ। यसमा स्वीकृति या अस्वीकृति दुवै नभएको हुनाले यी सबै कुराहरूको जुन लीलामय अवस्था छ, कसैले भत्कियो भन्छ, कसैले भत्किएको छैन भन्छ। भत्किएको तवरले पनि लीला लेखनले लेख्छ, भत्किएको छैन भन्ने तवरले पनि लीला लेखनले लेख्छ। त यो दर्शनमा, विचारमा, धारणामा, समाजमा, परिवारभित्र हुने यिनै कुराहरू त लीला लेखन हुन् नि।
अच्छा, यो लीलाले नि
हजुर,
यो संसारलाई, यो जीवनलाई एउटा अमूर्त खेल वा लीलाका रूपमा व्याख्या गर्छ हैन? यदि त्यसो गर्छ भने लीला लेखनले समाजमा हुने अन्याय, अत्याचार, शोषण, दमन हैन जति पनि छन् ती कुराहरूलाई कसरी हेर्छ, कसरी व्याख्या गर्छ लीला?
यो बहुतै राम्रो प्रश्न हो।
ती जीवनका कटु यथार्थहरूलाई लीलाकै रूपमा बुझ्छ अथवा ती जीवनका कटु यथार्थ हुन् भन्छ?
यो समाजको व्याख्या नै त्यसमा जानुपर्ने हुन्छ है। मुख्य कुरा भने एउटा मानिसभित्र सज्जन मानिस पनि हुन्छ, एउटा बलात्कारी पुरुष पनि हुनसक्छ, एउटा चोर पनि हुनसक्छ, एउटा हत्यारा पनि हुनसक्छ। त्यो कति बेला प्रकट हुन्छ भन्ने कुरा चाहिँ परिस्थितिले निर्माण गर्छ। जीवनमा तपाईँले भनेका सकारात्मक पक्षहरू त त्यसै पनि तिनीहरू लीला हुँदै हो, तर समाजमा भएका शोषण, दमन, अत्याचारहरू पनि के हुन् त भन्दाखेरि पाशविकता अन्तर्गत भएका ती पनि लीला। किनभने परिस्थितिले मान्छेलाई हत्यारा पनि बनाउँछ। जब कुनै एउटा त्यस्तै प्रसङ्ग आउँछ, मान्छे बलात्कारी पनि हुन्छ।
भनेपछि परिस्थितिले बनाएको हत्यारा, परिस्थितिले बनाएको बलात्कारी, त्यसले ठिक गर्यो भन्छ लीला लेखनले कि?
लीलाले ठिक गर्छ भनेर भन्दैन। प्राकृतिक नियमअनुसार ती चल्ने गतिविधिहरू प्रकृतिमा चलिरहेका हुन्छन्, तर मानव जीवनमा बलात्कार हुन्छ कि हुँदैन, हत्या भइरहेको छ कि छैन, तर त्यो हत्या किन हुन्छ भन्ने बारेमा त्यसको मनोवैज्ञानिक पक्ष चाहिँ लीलाले गर्ने। एउटा मानिस पाशविकताले भरिएको हुन्छ, एउटा उद्देश्यले कुनै घरभित्र प्रवेश गर्यो, त्यहाँ एकजना महिला देखियो र उपयुक्त वातावरण देखियो भने र मानिसको पुरुषको त्यो विवेक चाहिँ त्यो पाशविकता प्रकट भएर विवेकलाई त्यसले छोपिदियो भने त्यो मान्छे त्यति बेला बलात्कारी भइरहेको हुन्छ। बलात्कार भइसके पछाडि त्यो कुनै कानुनी फन्दामा फसे पछाडि त्यो व्यक्तिले कहिलेकाहीँ रोएर आफूलाई पश्चाताप गर्छ, त्यस बेला त्यसको विवेक प्रकट भएको हुन्छ। तर जब विवेकलाई पाशविकताले छुन्छ त्यति बेला मान्छेले अन्धता, पाशविकताभित्र पनि त्यसमा अन्धता छाउँछ र त्यहाँ अन्धता लीला प्रकट हुन्छ र त्यति बेला मान्छेले बलात्कार गर्ने, हत्या गर्ने यी कार्यहरू हुन्छन् र समाजमा यी पूर्वकालदेखि चलिआएका छन्। भनेपछि यो भूमिका होइन, यो पाशविकताको चाहिँ भूमिका हुँदैन भन्ने कुरा भन्न सकिँदैन। नलाई लीला लेखनभित्रै पनि झापा निवासी कृष्ण बरालले बलात्कार जस्तो जघन्य अपराध जस्तो कुराहरू लीला हुँदैन भनेर वकालत गरिरहेको मैले पाएँ। तर त्यसै सम्बन्धमा इन्द्रबहादुर राईले जारी गर्नुभएको घोषणाको चौथो या पाँचौँ नम्बरमा के लेखिएको छ भने मानिसभित्र पाशविकता हुन्छ, त्यो प्रकट भयो भने त्यो कसरी प्रकट हुन्छ, त्यो त्यसरी नै प्रकट भएको एउटा चाहिँ पाशविकताको एउटा लीला चाहिँ हो, अन्धता लीला हो भनेर त्यहाँ व्याख्या गर्नुभयो।
भनेपछि त्यसलाई स्वीकार्ने, समाजमा अराजकता हुन दिने कि के भन्छ लीलाले?
होइन, यसो
हुन्छ भनेर स्वीकार्ने हुन्छ, यो मनोवैज्ञानिक कारणले त्यस्तो हुन्छ, यो ठिक छ भएको भनेर यसलाई स्वीकार्ने हो कि त्यस्तो हुनु हुँदैन, समाजमा अराजकता फैलिनु हुँदैन भन्ने कुराको वकालत गर्छ लीलाले?
लीला यसो होइन, यसले समाजमा त्यस्तो घटना हुनु हुँदैन। त्यस्तो घटना भयो भने त समाजै चल्दैन। यो प्रश्न चाहिँ
त्यो तपाईँको व्याख्याले त समाजमा अराजकता फैलाउन मद्दत गर्ला जस्तो देखियो नि त।
होइन, हामीले त्यो अराजकता फैलाउनको निम्ति त्यस्तो हुन्छ भनेर वकालत गरेकै होइन, त्यो हुन्छ भनेर भनेको के। हाम्रो समाजमा कानुन निर्माण भएका छन्, बलात्कार गर्नु हुँदैन, चोरी गर्नु हुँदैन, अपराध गर्नु हुँदैन भनेर, तर के ती निमित्यान्न भएका छन्? संसारको कुन देश छ जहाँ अपराध हुँदैन? अपराध त हुन्छ हुन्छ। भनेपछि लीला लेखन कुनै एउटा कानुनको सिद्धान्त प्रतिपादन गरेर यसलाई यस्तो यस्तो दण्ड दिनुपर्छ भन्ने सिद्धान्तै हो। तपाईँले हेर्नुहोस्, घटनाहरूलाई हेर्नुहोस्, ती घटनाहरू लीलामय छन् भन्ने कुरा। अब जहाँसम्म आपराधिक घटनाहरूको कुरा छ त्यसलाई स्वीकार्ने त भन्दा स्वीकार्न त सकिँदैन,
स्वीकार्न त स्वीकार्दैन।
स्वीकार्न चाहिँ स्वीकारिँदैन, किनभने त्यसले समाजलाई विखण्डनतिर लैजान्छ र समाजलाई एउटा एन्ट्रोपीतिर लैजान्छ। वैज्ञानिक एन्ट्रोपी चाहिँ छँदैछ त्यो कुरामा, तर हामीले समाजलाई स्पष्ट दिशातिर लैजानुपर्छ, शान्ति र पिस एन्ड प्रस्पेरिटीतिर लैजानुपर्छ। अब बलात्कार लीला हो भनेर बलात्कार हुनुपर्छ भनेर वकालत त गर्ने होइन, तर यति हो कि हामीले ती घटनाहरू पनि समाजमा भइरहेका छन् भनेर हामीले भन्ने हो र त्यो कुरा भन्ने हो। तर समाजमा किन त्यस्ता घटना हुन्छन् भनेपछि मानिसभित्र पाशविकता पनि हुन्छ, अन्धता पनि हुन्छ। जब पाशविकता र अन्धताले मान्छेलाई घेर्दछ त्यस पछाडि ती घटना हुन्छन् भन्ने कुराको यो मनोविज्ञानलाई उघारिदियो भने त मानिस केही बढी मात्रामा सुशिक्षित हुन्छ।
त्यो पाशविकतालाई कम गर्न, त्यो पाशविकतालाई हटाउनका लागि पनि केही उपाय पनि सुझाएको छ कि हुन्छ भनेको मात्रै, देखेको मात्रै छ?
कतिपय मानिसलाई चाहिँ अज्ञानता हुन्छ नि, अज्ञानता अनअवेरनेसले हेरिरहेको हुन्छ क्या। कतिपय मान्छेलाई, कतिपय किन भन्नु, इन एन एभरेजमा औसत मानिसहरूलाई कानुनको सबै कुरा थाहा हुन्छ, थाहा हुँदैन।
त्यसैले कहिलेकाहीँ उसले कानुन तोडिराखेको हुन्छ क्या। तर जब यी यी कुरा पनि कानुनमा छन् भन्ने कुरा जो मानिस जति बढी बोध गर्दै जान्छ ऊ त्यति नै बढी निष्काम हुँदै जान्छ। त्यसैले लीला लेखनले लीला बोध गर्नुपर्छ भनेको किन हो भने मानिसको दिमागमा कसरी पाशविकता छाउँछ, कसरी अन्धता छाउँछ भन्ने कुरा मानिसले बोध गर्न सक्यो भने, त्यो लीला बोधी भयो भने त्यो स्वाभाविक रूपमा त्यसले समाजमा अपराध गर्ने, बलात्कार गर्ने, हिंसा गर्ने त्यस्ता किसिमका गतिविधिहरू ऊ स्वयंले पनि घटाउँछ अथवा नगर्नको निम्ति ऊ उत्प्रेरित हुन्छ। र त्यसो भएको हुनाले त्यो कुराहरूलाई बोधमा ल्याइदिने काम चाहिँ लीला लेखनले गर्ने, लीला लेखनले भन्ने हो त्यो कुरा।
ठिक छ। ल, अब लीलाले नि यो संसारलाई एउटा रङ्गमञ्चका रूपमा परिभाषित गर्छ, होइन? हामी एउटा लीला गरिराखेका छौँ, अभिनय गरिराखेका छौँ भन्ने हिसाबले हेर्छौँ, होइन? अब त्यो दृष्टिबाट यदि हेर्दाखेरि एउटी आमाले आफ्नो बच्चा गुमाउँदाको जुन पीडा, जुन शोक हुन्छ नि, त्यसलाई पनि के लीला नै मान्ने कि त्यो एउटा मानवीय संवेदनाको एउटा हिस्सा हो भनेर मान्छ?
यो त प्राकृतिक घटना हो नि। लीला लेखनले कोही मानिस नमरिदिए हुन्थ्यो भनेर नमर्ने त होइन, मरिदिए हुन्थ्यो भनेर पनि मर्ने होइन। यो कुरा पार्ट अफ the लीला हो, पार्ट अफ the play हो भन्ने हो कि। एउटा सन्तान मर्दा आमा रुन्छन्, बाबु रुन्छन्, दाजुभाइ रुन्छन्, हामी रुन्छौँ। त्यति बेला त हामी नरुन पनि सक्दैनौँ के। तर अरूलाई हामी सम्झाउँदा के हुन्छ भने यो जीवनको रित हो, यो त हुन्छ हुन्छ, जन्मेपछि मृत्यु हुन्छ हुन्छ भन्ने कुरा हामीलाई थाहा छ। अब शोक गरेर के हुन्छ भनेर हामी चाहिँ अरूलाई सम्झाउँछौँ, तर आफैलाई पऱ्यो भने चाहिँ हामी धरधरी रोइराखेका हुन्छौँ। यो चाहिँ के भएको त भन्दा त यो लीला होइन र, त्यो लीला भइरहेको छ त। यसलाई ठ्याक्कै तपाईँले नाटकमा लगेर राख्नुभयो भने नाटकमा पनि कुनै पात्रको निधन हुँदा त्यहाँ पनि रुने काम हुन्छ, जन्मिँदाखेरि त्यहाँनिर खुसी हुने काम हुन्छ। हामी नरुन या खुसी नहुन सक्दैनौँ, यो जान्दा जान्दै पनि। यो कुरालाई तपाईँले बोध गर्नुहोस् त। तपाईँले बोध गर्ने बित्तिकै मानिस के हुन्छ, त्यहाँ लीला चाहिँ नि बोध हुन्छ, त्यहाँ लीला हुन्छ भन्ने कुरालाई
होइन हो कि मतलब मैले भन्न खोजेको परको मान्छेले अर्को मान्छेले त्यो कुरालाई लीला हो भनेर बोध गर्न सजिलो होला, तर जुन आमाले जुन बच्चा गुमाएकी छन् नि, जुन शोकमा छन् नि, के तिनले पनि यो लीला हो भनेर बोध गर्न त्यति सजिलो होला तपाईँले भने जसरी?
होइन, त्यो रुनकै निम्ति चाहिँ यो म रुने लीला गर्दैछु भन्ने हुँदैन, हुँदैन।
रुने कुरा होइन, म जुन मानवीय जुन संवेदनाको कुरा गर्दैछु नि, त्यो रुने आँसु खसाउने कुरा होइन कि जुन एउटी आमाले बच्चा गुमाएको जुन एउटा पीडाको जुन संवेदनशीलता छ, त्यो संवेदनशीलतालाई ती आमाले पनि यो लीला हो भनेर बोध गर्न त्यति सजिलो होला जति सजिलो गरी तपाईँले भनिराख्नु भएको छ?
होइन, यस्तो छ। फेरि यहाँ तपाईँलाई कहाँ मिसकन्सेप्सन भयो जस्तो लाग्यो भने एउटा भयङ्कर पीडामा परेको मान्छेले यो लीला हो त्यस कारण रुनु हुँदैन भन्ने कुरा हुँदैन कि। यो कुरा पीडा, असाध्यै पीडामा मान्छे रुन्छ, यो लीला हो। किन रोएको त? त्यो पीडाले रोएको हो नि। हामीभित्रका संवेदनशीलताहरू कहिलेकाहीँ पीडा बनेर फुटिन्छन्, कहिलेकाहीँ आँसु बनेर फुटिन्छन्, कहिले हर्ष बनेर अगाडि आउँछन्। पीडा, सन्तान गुमाउँदाको पीडा जो आमालाई परिरहेको छ, के ती आमा सधैँ रोइरहन्छन्? भोलिपल्टदेखि त व्यवहार चलाउनु पर्छ, अर्को भूमिकामा जानै पर्छ त। भोलिपल्ट त आमा नै हाँसिरहेकी हुन्छन्, अनि घरिघरि सम्झिन्छन्, अनि फेरि रुन थाल्छिन्, अनि केही समय पछाडि क्रमशः त्यो पीडा घट्दै जान्छ र मानिस आफ्नो पूर्ण भूमिकामा फेरि फर्किन्छ।
भन्दा त्यो पीडा सधैँ हुन्छ? हुँदैन, त्यो क्षणिक छ। सर्वम क्षणिकम क्षणिकम भन्ने एउटा बुद्ध दर्शनमा छ, त्यो कुरा त यहाँ पनि लागु हुन्छ। सबै दर्शनले भनेको थोरै थोरै कुरा त सबै ठाउँमा लागु भइरहेको हुन्छ नि। त्यसकारण त्यो भूमिका हो, त्यो भूमिका चाहिँ लीला हो भनेर हामीले गरिरहेको व्याख्यामा हामीले त्यहाँ गयौँ भने जबरजस्ती रोइदिन्न, त्यसकारण यहाँनिर लीला हुँदैन भनेर अरूलाई खेल खुवाउने भन्ने कुरा होइन। यो भूमिकाले उत्पादन गर्ने प्रक्रिया भएको हुनाले आमाले बच्चा गुमाउँदा रोइरहेको त्यो पीडा चाहिँ, व्यक्त गरिरहेको पीडा चाहिँ त्यो पनि एउटा भूमिका हो। त्यो भूमिका कहाँबाट निस्किन्छ त भन्दाखेरि प्राकृतिक रूपले हाम्रो शरीरमा ती अवयवहरू छन्, ती संवेदनशीलताले हामीलाई त्यो अवस्थामा ल्याइ पुर्याउँछ। म रुन्न भनेर पनि हुँदैन कि त्यति बेला आँसु झर्न थालिहाल्छ, तपाईँ रोक्नै सक्नुहुन्न भूमिकालाई। त्यसैले भूमिका चाहेर मात्रै गरिने र नचाहेर भूमिका नगरिने भन्ने हुँदैन। एउटा पात्र, एउटा लीलाबोधी मान्छे चाहिँ पीडा परेको बेलामा म रुन्न, कुनै कमिक्स हेरेर, कुनै कमेडी हेरेर म हाँस्दिनँ भनेर भन्दैन। उसले लीलाबोध गरिरहेको हुन्छ, यो त एकछिनको लागि हँस्यौली हो भनेर भन्दा भन्दै पनि ऊ हाँस्न थालिहाल्छ क्या। किनभने लीलाबोधी पात्र पनि आफैमा एक लीला गरिरहेको हुन्छ। ऊ लीला नगर्न बाध्य छैन भन्न सक्दैन उसले। म नहाँस्न पनि सक्छु, म जोर जबरजस्ती हाँस्दिनँ भनेर उसले भन्न सक्दैन, ऊ हाँसिहाल्छ।
होइन, त्यही त,
त्यो भूमिकाहरू लीला हो।
त्यस्तो किसिमको बोधको त के अर्थ भयो त अनि? यो लीला हो भनेर बोध नै गर्न सकिँदैन चाहिएको बेलामा, आवश्यकता परेका बेलामा भनेदेखि त के अर्थ भयो त्यो बोध?
त्यसो भएको हुनाले त संसारमा धेरै मान्छेहरू किन दुःखी छन्? वास्तवमा बेसिकली हामी दुःखी त दुःखी छौँ नि। हामीलाई कुनै प्राप्तिको इच्छा छ, त्यसबाट पनि हामी दुःखी छौँ। विभिन्न किसिमका दुःखहरू बोकेर हामी हिँडिरहेका छौँ। तर त्यो मान्छे मात्रै सुखी हुन्छ कि भूमिकाले उसलाई एउटा कुनै चाहिँ उसको दुर्घटना भएको छ, कोही आफन्तजनको निधन भएको छ, ती घटनाहरू भइरहेका हुन्छन् भन्ने कुरा उसलाई थाहा छ र ऊ ती संवेदनाहरूलाई व्यक्त नगर्न ऊ सक्दैन। तर यो हुन्छ हुन्छ भनेर जब मानिसले बोध गर्छ, ती घटनाहरू हुन्छन् भन्ने कुरा बोध गरिसके पछाडि त्यस्ता घटनाहरूलाई सहजताका साथ लिन उसलाई सजिलो चाहिँ हुन्छ। कतिपय मान्छेले भन्छन् नि, जीवन भनेको उतार चढाव हो, दुःख सुख आउँछ भनेको के हो? एउटा बोध होइन यो। मैले पनि त्यस्ता दुःखहरू थुप्रै चाहिँ भोगेको छु जीवनमा, म कैयौँ समयसम्म भोग भोगै हिँडेको छु सङ्घर्षका दिनहरूमा भनेर उसले अर्को व्यक्तिलाई सम्झाइरहेको कुरा के हो त? त्यो बोध हो। अनि त्यो बोध नहुने मान्छेलाई चाहिँ उसले के हेर्छ भने अगाडिको एउटा सफल मान्छेलाई हेर्छ र उसले के भन्छ भने ऊ चाहिँ धेरै सफल छ, म चाहिँ किन छैन भनेर ऊ दुःखी भइरहेको हुन्छ। तर उसलाई के बोध भइरहेको हुँदैन भने त्यो सफलताको निम्ति उसले कुन कुन किसिमका भूमिकाहरू निर्वाह गर्यो भन्ने कुरा उसलाई बोध भइरहेको हुँदैन। त्यसो भएको हुनाले दुःख गरेर सुख हुन्छ भन्ने कुरा बोध गर्नुपर्छ। उसले सङ्घर्ष गरेपछि फल प्राप्त हुन्छ भन्ने कुरा उसले बोध गर्नुपर्छ। कस्तो काम गर्दाखेरि कस्तो परिणाम आउँछ भन्ने कुरा उसले बोध गर्नुपर्छ। त्यो बोधले उसलाई उसको जीवनलाई सहज बनाउने काम गर्छ। त्यसैले के हो भने मैले लीला बोध गरेँ त्यसकारण मलाई अब दुःख आउँदैन भन्ने कुरा होइन, मलाई झन् बढी दुःख आइरहेको हुन्छ।
त्यो दुःखलाई लीला दृष्टिले बोध गर्ने।
लीला दृष्टिले बोध गर्यो भने होइन, घाउ चोटपटक लाग्दा दुख्छ, यो त बोध गर्नु पर्यो नि। अब मेरो समय मेरो अहिले म आधा शताब्दी वर्ष काटिसकेँ, अब म अर्को आधा शताब्दी म बाँच्दिनँ भन्ने कुरा मलाई पहिल्यै बोध छ। मैले मेरो समयलाई 75-80को लाइनसम्म म गएँ भने म ठिक छु भन्ने मैले बोध गरेँ भने यो बाँकी रहेको समयलाई म म्यानेज गर्न सक्ने भएँ नि त, म यति समय पछाडि यति गर्छु भनेर। त्यो बोधले त्यस्तो गर्छ
त्यो त होइन, तपाईँ बाँच्नुहोस् न 100-150 वर्ष बाँच्नुहोस्, तर 2 वर्ष 5 वर्षपछि नै केही हुन्छ भन्ने पनि के थाहा छ, हुन पनि सक्छ नि त्यो त, होइन?
होइन? होइन, त्यो त इमिडिएटली पनि हुनसक्छ, त्यो पनि त बोध हो नि त।
हुनसक्छ। हो,
अहिले जस्तो मैले चाहिँ 80को लाइनसम्म भनेर कुराकानी गरिरहँदाखेरि त म के 80 नै पुगौँला त? हुनसक्छ अर्को महिना जाउँला अथवा भरे नै जाउँला। त यो कुरा यदि मलाई बोध भएन भने त म दुखी हुन्छु।
त्यही त हामी जस्तो सर यो यस्तो कुराहरूमा आइपुग्यौँ कि जस्तो अब रोग लाग्नु, बुढो हुनु, होइन, पीडा हुनु, मृत्यु हुनु, यी जीवनका केही अकाट्य सत्यहरू छन् नि, होइन? यी त कुनै बौद्धिक व्याख्याले कुनै भाष्य परिवर्तन गरेर परिवर्तन हुने कुरा त होइन, होइन?
हजुर
यी त कुनै व्याख्या परिवर्तन गरेर बदलिने खेल त होइन नि त। यी त अकाट्य सत्यहरू हुन् जीवनका।
सर, एउटा कुरा
यस्ता अकाट्य सत्यलाई चाहिँ यो लीला सिद्धान्तले कसरी हेर्छ? यस्ता निरपेक्ष कुरालाई कसरी न्याय गर्छ यस्ता?
यसलाई म सेक्सपियरको एउटा कविता छ नि, all the world is a stage भन्ने, त्यो कविताको लाई साभार गरेर त्यहाँ के लेखिएको छ भन्ने बारेमा भन्छु भने त्यसमा 7वटा स्टेजमा मानिसको जीवनलाई बाँडिएको छ। अब पहिलो एउटा बच्चा आउँछ, अनि त्यो बच्चा चाहिँ घस्रिएर हिँड्न थाल्ने एउटा होइन, घस्रिने जन्तु जस्तो भएर ऊ अगाडि जान्छ। अनि त्यस पछाडि ऊ स्कुल बोय हुन्छ। स्कुल बोयमा दुईवटा अवधारणा छ। सुरु सुरुमा बच्चालाई स्कुलमा जबरजस्ती फोर्स गरेर पढाउनु पर्ने हुन्छ। ऊ रुँदैछ, म स्कुल जान्न भनेर ऊ रोइरहेको हुन्छ, अनि उसलाई जबरजस्ती स्कुल पठाउनु पर्ने हुनसक्छ। अनि केही समय पछाडि ऊ स्कुलमा बानी पर्न थाल्छ र ऊ खुसी साथ आज स्कुल नजा भनौँ भने होइन म जान्छु भनेर ऊ फेरि विलिङली स्कुल बोय हुन्छ। त्यस पछाडि लभर हुन्छ, त्यस पछाडि सोल्जर हुन्छ, त्यस पछाडि चाहिँ ऊ न्यायाधीश बन्छ। अनि न्यायाधीश भइसके पछाडि चाहिँ जब उसको उमेर अगाडि बढ्दै जान्छ, ऊ भूमिकाविहीन भएर पनि जान्छ, रोग लाग्छ, हिँड्न सक्दैन। र अन्तिममा ऊ के हुन्छ भने एउटा पतलुन भन्छ नि, त्यो अवस्थामा पुग्छ। माथि डाँडामा अस्ताउन लागेको घाम जस्तो हुन्छ र घाम अस्ताए जस्तै ऊ जीवनबाट अस्ताउँछ। भनेको उसको संसार रूपी जुन एउटा रङ्गमञ्च थियो, त्यो रङ्गमञ्चमा उसको भूमिका समाप्त। त्यसो भएको हुनाले हाम्रा यी जीवनका जति पनि दुःखहरू छन्, यी लीलाभित्रका ती पार्ट हो, यो तपाईँले भोग्नै पर्छ।
अब तपाईँलाई के छ लीला लेखनको बारेमा अरू केही सोधिदियोस् भन्ने जस्तो लागेका केही प्रश्नहरू छन् कि?
सर, यो तपाईँले सोधेका प्रश्नहरूले सबै मान्छेको जिज्ञासा शान्त नहुन सक्छ।
हजुर,
यो भूमिकाको विषयमा म अलिकति भन्छु ल। जस्तो इन्द्रबहादुर राईले कृष्णको मल्लयुद्धमा प्रवेश गर्दाको एउटा चित्रण गरेका छन्। म ठ्याक्कै त्यो चित्रण नगरिकन एउटा व्यक्तिलाई एउटा परिवारभित्र लगेर चित्रण गर्छु है त।
हजुर,
जस्तो कुनै एउटा व्यक्ति घरभित्र जान्छ, त्यो घरभित्र जाँदाखेरि एउटा व्यक्ति त एउटा हुन्छ नि, एउटा व्यक्ति घरभित्र छिर्दा त्यहाँ को छिर्छ?
हो,
बाबुआमाको निम्ति छोरा छिर्छ अथवा छोरी छिर्छ। तपाईँकै कुरा गर्ने हो भने तपाईँ घरभित्र छिर्दा छोराछोरीको लागि एक पिताको आगमन हुन्छ, पत्नीको लागि श्रीमानको आगत हुन्छ, बाबुआमाको लागि एक पुत्रको आगमन हुन्छ। त्यहाँभित्र उपस्थित जतिजना व्यक्तिहरू हुन्छन् घरभित्र, ती सबैको एउटा एउटा हो त। एउटा व्यक्तिलाई 10जना मान्छेले हेर्दा त्यहाँ 10वटा रूपहरू हुँदो रहेछ। तपाईँ व्यक्ति त एक छ, त्यो एक व्यक्तिलाई 10वटा आँखाहरूले 10जना व्यक्तिहरूले 10 किसिमको रूपमा देखिरहेको हुन्छ र ती 10वटा रूप त्यो हेर्ने आँखाहरूको निम्ति नायक हुन पनि सक्छ या अन्य कुनै भूमिकाको पनि हुनसक्छ। हामी कसै कसै ड्याडी चाहिँ एकदम क्रेजी हुनुहुन्छ भन्छ नि यहाँनिर हाम्रा बच्चा, अर्थात् daddy or mom is my idol पनि भन्छन् नि। त्यो किन भनेको भने त्यो दृष्टिकोण त्यहाँनिर प्रस्तुत भइरहेको हुन्छ तपाईँको उपस्थितिमा। त्यही कुरा इन्द्रबहादुर राईले मल्लयुद्धमा छिरेको कृष्णलाई कसैले ती कुस्तीबाजहरूले एक प्रतिस्पर्धी देखे, युवतीहरूले एक प्रेमी देखे, अनि उसका गोकुलका बाट गएका साथीहरूले कृष्णलाई एउटा मित्रको रूपमा देखे, सामान्य मानिसको रूपमा देखे, हामीसँगै हिँड्ने केटो त हो नि यो भन्ने देखे, वृद्धहरूले एक बालक देखे, अनि कंसले चाहिँ काल देख्यो भन्दाखेरि
त्यो त यस्तो ठिक हो सर तपाईँले भनेको।
यसलाई म सकिहाल्छु। यो घटना र तपाईँले घरभित्र प्रवेश गर्दा हुने जुन भूमिकाहरूको जुन फेरबदल छ, बहुरूप त्यहाँ देखिन्छ, यो के हो त भन्दाखेरि एक व्यक्तिको भूमिकाहरू बहुभूमिकामा चलिरहेको हुन्छ एउटै समय। यो कुरालाई हामीले बोध गर्नुपर्छ।
हर आदमी में होते हैं 10-20 और आदमी जिसको भी देखना गौर करके, होइन? हरेक मान्छेभित्र 10-20वटा अरू मान्छे हुन्छन् क्या,
र जसलाई हेर्ने के अरे अनि
जसलाई हेर्ने दोहोऱ्याएर हेर्ने, अलिक ध्यान दिएर हेर्ने, होइन? गऱ्यो भने ती 10-20 आदमी देखिन्छ। यो त हुन्छ नि, यो भइराख्ने कुरा हो।
तपाईँलाई चाहिँ यो लीला लेखनको विषयमा कहीँ आलोचना गर्नु पर्यो भने कहाँबाट आलोचना गर्नुहुन्छ, यसलाई समर्थन गर्नु पर्यो भने कहाँबाट समर्थन गर्नुहुन्छ?
होइन, यसलाई आलोचना गर्नुपर्ने पनि केही छैन त्यस्तो। अब मैले अघि भनिहालेँ, एकजना हाम्रो दर्शनको सिद्धान्तको क्षेत्रमा के छ भनेदेखि हामीले अगाडिदेखि हेऱ्यौँ आइडियलिजम, रोमान्टिसिजमदेखि लिएर भनेदेखि सबै हामीले पश्चिमा दर्शनबाट लिएका छौँ क्या, हो कि।
ओके।
तर लीला लेखन चाहिँ हाम्रो नेपाली दर्शन हो, हगि। एकजना नेपाली भाषी लेखकले सुरु गरेको चिन्तन दर्शन हुनाले यो चाहिँ अझ बढी फस्टाएर फैलिएर जाओस् भन्ने एउटा सदिच्छा त छ मेरो। अब त्यसका लागि अघि मैले सुरुमै भने केही प्रश्नहरू त आउन सक्छन् विभिन्न कोणबाट, ती प्रश्नहरूको जवाफ दिन सामर्थ्यवान हुनुपर्छ, होइन? यो चिन्तन, यो दर्शन। अब यसले जुन एउटा दृष्टिकोण प्रस्तुत गरेको छ कुनै पनि चिजलाई हेर्ने, अरू दर्शन जस्तै एउटा यो एउटा दृष्टि हो भन्ने मलाई लाग्छ, एउटा चस्मा हो। यो चस्माबाट हेर्दाखेरि हरेक चिज लीलामय देखिन्छ, होइन? अब अहिले हामीले भर्खरै चर्चा गऱ्यौँ, हामीले आफैलाई हेऱ्यौँ भने पनि हामी आफै चाहिँ लीलामय देखिन्छौँ, होइन? हाम्रा विभिन्न रूपहरू देखिन्छन्, हाम्रा विभिन्न चरित्रहरू देखिन्छन्। र यो अहिले लीलाले भनेर देखिएको होइन नि, फेरि यो उहिल्यैदेखि थियो नि, यो भएकै कुरा हो नि।
होइन, त्यो पहिल्यै थियो। त्यो हो,
लीलाले पनि कहीँबाट ल्याउने कुरा होइन, यी भएकै कुरा भन्ने त हो नि, होइन?
यो अवलोकनबाट प्राप्त हुने कुरा हो कि यो।
हरेक दर्शनले, चिन्तनले हो। त्यसो हुनाले यो कहीँ अर्को कुराबाट ल्याएको केही नयाँ कुरा केही पनि छैन। उहाँले नै भन्नुभएको छ, अलिकति बुद्धको शून्यवादबाट ल्याएँ, होइन? अलिकति जेन सातोरीबाट ल्याएँ, होइन? अलिकति चाहिँ क्युबिस्टिक मोन्टाजबाट ल्याएँ, पिकासोबाट ल्याएँ अलिकति, होइन? कता कता उत्तर आधुनिकताबाट ल्याएँ, विनिर्माणबाट ल्याएँ, सबैतिरबाट तानतुन गरेर ल्याउनु भएको छ र एउटा दृष्टि ल्याउनु भएको छ, होइन?
मार्क्सवादी आइडियोलोजीबाट पनि ल्याएँ भने।
ल्याउनु भएको छ। र अब यो इन्द्रबहादुर राईले चाहिँ यो 2034 सालदेखि सुरु गरेको एउटा दर्शन हो, सिद्धान्त हो।
यसले चाहिँ संसारलाई एउटा लीला हो जहाँ कुनै एउटा स्थिर र अन्तिम सत्य हुँदैन। आज सत्य लागेका कुराहरू भोलि सत्य नलाग्न सक्छन् र भोलि सत्य लागेको कुरा पर्सि सत्य नलाग्न सक्छ र यी सत्यहरू बदलिरहेको छ, होइन?
नलाग्न सक्छ,
त्यो नै लीला हो भन्छ यसले, होइन?
स्थिरताको अभाव छ
स्थिरता छैन। अब यो आवश्यकता परिस्थिति अनुसार जुन अब स्वरूपमा, भावमा, होइन, अन्तर देखिन्छ नि, चिन्तनमा जेसुकैमा पनि जुन अन्तर देखिन्छ त्यो अन्तरलाई लीला मानिएको छ, होइन?
चिन्तनमा। यसको सबभन्दा बढी आलोचना पक्षको बारेमा तपाईँलाई एकदम कन्भिन्स नै नहुने कुनै कुरा छ भने भन्नुहुन्छ, यस विषयमा भगवद्गीता छ।
कन्भिन्स नै नहुने कुनै पनि विषय भन्नाले यस्तो हो, होइन होइन, हो
तपाईँको चस्माबाट हेर्दाखेरि अघि जुन तपाईँले एउटा चस्माको बिम्ब ल्याउनु भयो, त्यो कुन चस्माबाट हेर्नुहुन्छ? लीला चस्माबाट भन्नुभयो। त्यो चस्माबाट हेर्दाखेरि जस्तो अघि तपाईँले प्रश्नावलीमा पनि भन्नुभयो कि सामाजिक अपराधका कुराहरू, बलात्कारका कुराहरू के लीला हुन् भन्ने जुन प्रश्न उठाउनुभयो, प्रश्न त गम्भीर छ त्यो कुरा होइन।
हो, त्यही त, त्यसलाई लीला भनेर होइन तपाईँले भन्नुभयो, त्यो एउटा व्याख्या हो, होइन? त्यसलाई यो ढङ्गले त्यस्ता कृत्यहरू पनि हुन्छन्, त्यसको साइकोलोजिकल कारण यो हो भनेर लीलाले व्याख्या गर्छ। त्यो ठिक पनि भन्दैन, बेठिक पनि भन्दैन, एउटा न्युट्रलमा रहेर होइन भन्न सक्ला। अब जस्तो नि हामीले हाम्रो मानव जातिको एउटा इतिहासलाई हेऱ्यौँ भने हाम्रो मानव जाति विभिन्न हिस्टोरिकल डिप्रेसनबाट गुज्रेर आएको छ। हामीले दास प्रथा बेहोर्यौँ अघि, हामीले छुवाछुत बेहोरिरहेका छौँ अहिलेसम्म, अमानवीय कुराहरू, होइन?
ओके ओके
एउटा मान्छेले मान्छेलाई दास बनाउने, मान्छेले मान्छेलाई विभेद गर्ने, अन्याय गर्ने, अत्याचार गर्ने जस्ता कुराहरू छन् नि,
ओके।
शोषण दमनका कुराहरू, यी चिजहरूलाई पनि लीला हो भनेर एउटा सहजतापूर्वक छोड्नु हुँदैन। त्यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ र त्यसका विरुद्ध हुने सङ्घर्षहरूलाई लीलाले बल दिनुपर्छ भन्ने मलाई लाग्छ। अघि यो लीला हो, यो भइराखेको यस्तो यो ठिक छ भनेर भनिदिने हो भने अहिलेसम्म दास प्रथा रहिरहेको थियो होला यो, होइन?
होइन, लीलाले त्यो दास प्रथा रहनुपर्छ, छुवाछुत हुनुपर्छ
छुवाछुत अन्याय थाहा छ, मैले भने पर्छ भन्दैन, उसले पर्छ भन्दैन, त्यसको पक्षमा वकालत गर्दैन, होइन? तर यो हुनुको कारण यो हो भनेर उसले देखाइदिन्छ, होइन त?
हो,
तर यो नहुनुपर्छ, तर यो हुनु राम्रो होइन, यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, होइन, यसलाई हटाउनुपर्छ भनेर पनि त भन्दैन हो।
मनोवैज्ञानिक पक्ष छ। होइन भन्छ सर, भन्छ नि, किनभने त्यसमा के भनिएको छ भने त्यो घोषणापत्रको एउटा ठाउँमा बाँचौँ बाँच्ने खेल भनेको छ क्या।
कहाँ भनेको छ त?
त्यो बाँचौँ बाँच्ने खेल भनेकै के हो भने अन्याय अत्याचार छ भने त्यसको विरुद्धमा लाग्ने हो।
ए त्यही दुईवटा शब्दले जनाउँछ।
त्यो त सूत्र हो नि त। बाँचौँ बाँच्ने खेल भन्नेले बलात्कार भयो, अन्याय अत्याचार भयो, घरेलु हिंसा भयो, विकृतिहरू चाहिँ देखा परेका छन् भने तिनीहरूको विरुद्धमा लाग्ने। किनभने बाँच्नु छ नि, हाम्रो मुख्य उद्देश्य भनेको बाँच्नु र बाँच्नु कस्तो किसिमको बाँच्नु भने जस्तो जीवन जस्तो बाँच्नु हो क्या। त्यसैले त्यो जीवन कस्तो छ फेरि आफैले तपाईँ परिभाषित गर्नुहुन्छ, कस्तो जीवन बाँच्ने त्यो तपाईँको चोइसको कुरा हो। र त्यो बाँच्नको निमित्त हामीले खेल खेल्नुपर्छ भनेको चाहिँ के हो भने हिंसा छ, बलात्कार छ, छुवाछुत छ, अन्याय छ, अत्याचार छ भने तिनीहरूको विरुद्धमा पनि हामी लाग्नुपर्छ। मैले अघि पनि भने कि हामी सङ्गठन बनाउँछौँ, नारा जुलुस गर्छौँ, अनि चाहिँ विद्रोह गर्छौँ, कहिले सत्ता परिवर्तन हुन्छ। हाम्रै नेपालमा कैयौँ सत्ता परिवर्तन भएका घटनाहरू के हुन् त भन्दाखेरि अन्याय अत्याचारको विरुद्धमा लागेर ती सत्ताहरू परिवर्तन भएका हुन् भन्दाखेरि त बाँच्ने खेल गरिएको हो नि त। त्यसो भएको हुनाले त्यो कुरा भन्दैन भन्ने कुरा चाहिँ होइन, बाँचौँ बाँच्ने खेलभित्र त्यो कुराहरू आउँछ, सङ्घर्ष गर्नुपर्छ।
ए त्यो पढ्यो, सङ्घर्ष गर्नुपर्छ भन्ने कुरो त्यसैमा आयो। ल ठिक छ, त्यसो हो भने केही फरक परेन। अर्को एउटा कुरा नि, तपाईँले आज भन्न बिर्सिनुभयो, मैले पनि सोध्न बिर्सेँ कि के भयो।
हजुर, के थियो?
यो लीला लेखनको बारेमा तपाईँ खालि वस्तुता वस्तुता भन्नुहोस्, यो वस्तुताको बारेमा अलिकति व्याख्या गर्नुहोस्।
अच्छा, यो वस्तुताको विषयमा चाहिँ कुरा के रहेछ भने नि, जस्तो पहिला इन्द्रबहादुर राईले भनेको कुराबाट भन्नु कि म पहिला आफूबाट भन्नु?
हजुर, इन्द्रबहादुरबाटै सुरु गर्नुहोस् न।
इन्द्रबहादुरबाट सुरु गरौँ है त। त्यसो भए सापेक्षतावादको अध्ययन ठिक छ, ठिक छ।
अलिक छोटोमा सजिलो गरी बुझ्ने गरी बताउनुहोस्।
सापेक्षतावादको अध्ययन गर्दै जाँदाखेरि के भनेर छ भने सापेक्षतावादले
अलि आवाज
सबै सापेक्षभित्र सबै सापेक्ष छैनन्, त्यहाँभित्र एउटा स्थिर तत्त्व छ भनेर छ क्या। अनि त्यो स्थिर तत्त्व भनेको के हो, अब हामीले खोज्नुपर्छ भनेर इन्द्रबहादुर राईले त्यो भनिसके पछाडि खोज्दै जाँदा
भनेको आइन्स्टाइनको सापेक्षतावादको कुरो।
आइन्स्टाइनको सापेक्षतावादको कुरालाई अनि त्यो केन्द्रीय तत्त्व चाहिँ के हो त, त्यो स्थिर तत्त्व के हो भनेर खोज्दै जाँदाखेरि इन्द्रबहादुर राईले यो वस्तुता हो होइन, एउटा पहाडलाई एकापट्टिबाट हेर्दा एउटा देखिन्छ, अर्कोतिरबाट हेर्दा अर्को देखिन्छ, तर पहाड त छ, तर त्यो कस्तो छ भन्न चाहिँ सकिँदैन।
हजुर,
त्यसो भएको हुनाले त्यो स्थिर तत्त्व के हो त भन्दा त्यो पहाड हो भनेर खोज्दै जाँदाखेरि त्यो वस्तुता बनाएर त्यो वस्तुता चाहिँ एउटा हामीले देख्ने वस्तुता भनेको फेनोमिना भन्ने र नोमिना भन्ने जुन कुरा छ नि, प्रतीतिको कुरा होइन। हामी एउटा ढुङ्गालाई देख्छौँ, तर त्यो ढुङ्गा हामीले देखे जस्तै छैन। हामीले त त्यस बाहिर लगाएको एउटा आवरण देख्छौँ, त्यो आवरणभित्र वस्तुता छ, त्यो वस्तुता चाहिँ हामी देख्दैनौँ। र यो वस्तुता कहिल्यै पनि कसैले आजसम्म कसैले ठ्याक्कै यस्तै छ भनेर भन्न सकेको छैन। रुखको पात हरियो हुन्छ भनेर हामीले हेर्दाखेरि हरियो पात हुने हो, तर त्यो कुरा चाहिँ कुकुरले हेऱ्यो भने त त्यो त पहेँलो देखिँदो रहेछ। भनेपछि पात एक्ज्याक्टली कस्तो छ? त्यसैले वस्तुताको कुरा गर्दाखेरि के हो भने बाहिर देखिने जुन बाहिरी आवरण चाहिँ हामी वस्तु त्यस्तो देख्छौँ, हामी ढुङ्गा यस्तो छ, कडा छ, यो चाहिँ अलि सेतो सेतो रहेछ, खैरो खैरो रहेछ भनेर हामी भनिराखेका हुन्छौँ, तर ढुङ्गा त्यस्तै छ कि छैन भन्ने कुरा हामी भन्न सक्दैनौँ। र त्यसको गुदी कुरा त्यो चाहिँ रहस्यमा छ।
त्यो चाहिँ थाहा हुँदैन होइन।
हामीले देख्ने समृद्धि सत्य हो, जो बाहिर हाम्रो आँखाले देख्छ त्यो समृद्धि हो, तर त्यसभित्र एउटा पारमार्थिक सत्य पनि हुन्छ। त्यो पारमार्थिक सत्य चाहिँ हाम्रो मस्तिष्कले, हाम्रो आँखाहरूले बुझ्न सक्दैन। त्यो बुझ्न नसक्ने पारमार्थिक सत्य चाहिँ के हो भने त्यो चाहिँ वस्तुता हो क्या।
मलाई त्यही त यो वस्तुताको कन्सेप्ट चाहिँ इन्द्रबहादुर राईले मलाई लाग्छ इमानुएल कान्टबाट लिए जस्तो लाग्छ है।
हो,
इमानुएल कान्टले चाहिँ के भन्छन् भनेदेखि हामी त्यो वस्तु आफैमा के हो, त्यसको नौमेना भन्छ, त्यो नौमेना भनेको त्यो वस्तु आफैमा त बिइङ इटसेल्फ के हो भन्ने हामी जान्न सक्दैनौँ।
जान्न सक्दैनौँ।
त्यसको फेनोमेना, त्यसको प्रतीति मात्रै, त्यसको प्रकटन मात्रै हामी जान्न सक्छौँ होइन भनेर इमानुएल कान्टले भनेका छन्। सायद उहाँले कान्टबाट लिनुभयो होला यो वस्तुताको अवधारणा।
होइन, त्यो फेनोमिना र नोमिनाको कुरा कान्टले व्याख्या गरेको हुनाले त्यो त्यहाँबाट लिएको भन्न सकिन्छ।
त्यही हो नि त वस्तुताको कुरो।
वस्तुताको कुरा त्यो हो। जसरी कान्टले हामी फेनोमिना देख्छौँ, त्यसभित्रको नोमिना हामी देख्न सक्दैनौँ। अहिले मैले भर्खरै भने देखिने फेनोमिना भनेको चाहिँ समृद्धि सत्य हो। हेर्दा देखिन्छ, छाम्दा पनि छ, छुँदा पनि छोइन्छ, उचाल्दा पनि उचालिन्छ, त्यो हो। तर अब त्यसभित्र फेनोमिनाभित्रको नोमिना चाहिँ हामी जान्दैनौँ। त्यसैले हामी वस्तुता देख्दैनौँ पनि, जान्दैनौँ पनि।
भनेपछि त्यो लीलै हो होइन त।
त्यो लीला क्यारेक्टर हो, त्यो पनि एउटा चाहिँ लीलै भएन र हामी फेनोमिना मात्रै देख्ने अनि हामी ढुङ्गा जान्ने भइसकेका हुन्छौँ क्या। तर हामीले गरेको कुरा के हो भने हामी ढुङ्गाको वर्णन आजसम्म कतिले गरे गरे छन् त। अनि पत्ता चाहिँ के लाग्यो त भन्दा केही पनि पत्ता लागेको छैन। ढुङ्गाको अन्तिम सत्य के हो, त्यसको वस्तुता के हो, पत्ता लागेको छैन। जुन दिन त्यसको अन्तिम सत्ता, त्यसको अन्तिम तत्त्व, त्यसको परम तत्त्व जब पत्ता लाग्छ त्यस पछाडि भनौँला कि यो रहेछ। तर पत्ता नलागेसम्म त हामीले त्यसको नोमिना देखाएको छैनौँ अथवा वस्तुता देखाएको छैनौँ। त्यसैले हामी वस्तुको जुन बाहिरी आवरण छ, हाम्रो मानव बुद्धिले भ्याएसम्म मानव सापेक्ष रूपले त्यसको हामी बयान गरिरहेका छौँ, धारणाहरू बनाइरहेका छौँ।
र धारणाहरू के हुन् भने अब धारणा बनाउन्जेल त त्यो सत्य हो, तर एकछिनबाट अर्कै धारणा बन्छ अनि त्यसले अघिल्लो धारणालाई विस्थापित गरिदिन्छ। भन्दा धारणाहरूको श्रृङ्खला बन्दै जान्छ।
ल ठिक छ, धन्यवाद सर। अब तपाईँले आज धेरै महत्त्वपूर्ण कुराहरू गर्नुभयो। अब लीला लेखन चाहिँ के हो त, लीला भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ होइन।
हजुर,
लीला लेखन मूलत एउटा सृजनात्मक लेखनमा भएको एक किसिमको प्रयोग हो, इन्द्रबहादुर राईले सुरु गरेको होइन।
हो,
यो लीला लेखन एउटा लेखनको प्रविधि पनि हो। अब यो प्रविधिमा आधारित रहेर कृष्ण धरावासीले लेख्नु भएको छ होइन।
प्रविधि पनि लेख्नु
शरणार्थी, राधा जस्ता विभिन्न उपन्यासहरू लेख्नु भएको छ। उहाँले लीला लेखनको सिद्धान्तहरू लेख्नु भएको छ, समालोचना गर्नुभएको छ होइन। र लीला लेखन भनेको यो एउटा दृष्टिकोण पनि हो, दर्शन पनि हो होइन। एउटा जगतलाई हेर्ने एउटा तरिका हो, चस्मा हो कि यो दृष्टिबाट हेर्दाखेरि संसार यसरी लीलामय देखिन्छ भनेर यसले चाहिँ बताउँदछ हगि। अब यो एउटा साहित्यको समालोचनाको सिद्धान्त पनि हो होइन। यो
साहित्यिक समालोचना सिद्धान्त
सिद्धान्त अनुसार चाहिँ समालोचना गर्न सकिन्छ, कहाँ कहाँ लीला छ भनेर हेर्न सकिन्छ, देख्न सकिन्छ चाहिँ
होइन। एउटा पुस्तकलाई चारजना समालोचकले चारवटा दृष्टिमा प्रस्तुत गर्छन्।
हो
अब 20वटा समालोचक दियो भने त 20वटा दृष्टिले गर्दा रहेछ नि।
गर्छन्
भनेपछि त्यो 20वटा मध्ये चाहिँ कसले भनेको कुरा चाहिँ ठिक हो कि त्यो कथा सङ्ग्रह अथवा उपन्यास चाहिँ कसले भनेको चाहिँ ठिक हो भन्ने कुरा आउँछ नि त।
हो त्यो।
जति धेरै आँखाहरूले हेरे त्यो त्यति नै बहुअर्थीमा आउँछ।
अब यसमा हामीले आज छुटाएका छौँ, यसमा पठन लीलाको कुरा हामीले गर्न छुटाएका छौँ होइन।
अच्छा,
पाठकले जे बुझ्छ त्यही सत्य हो त्यहाँ होइन।
हो, त्यो पाठकीय समालोचनामा पाठकीय दृष्टि भनेर इन्द्रबहादुर राईले भनेकै छन्।
हो
त्यसमा एउटा सामाजिक समाजशास्त्रीले जस्तो भनौँ न, परालको आगो भन्ने जुन कथा छ, एउटा समाजशास्त्रीले हेऱ्यो एउटा देख्छ, नारीवादीले हेऱ्यो भने त्यो महिलामाथिको चरम हिंसा देख्छ।
त्यही त। अब
त्यस पछाडि जुन एउटा यौन मनोविज्ञानको हिसाबले हेऱ्यो भने चामे पुरुषलाई चाहिँ पुरुष राखेर उसले गर्ने कर्महरू चाहिँ ती पुरुषजन्य हुन् भन्छ। अनि घरमा आइसके पछाडि स्त्रीले उसलाई चाहिँ नि स्वागत सत्कार गर्नुपर्छ, उसको अहमलाई शान्त गर्नुपर्छ भन्ने पनि भन्ला होइन।
हजुर
त्यसो भएको हुनाले हरेक दृष्टिकोणले हेर्दाखेरि एउटै चिज बहु अर्थमा देखिन्छ भनेपछि त्यो नै लीला हो भने
त्यही त। अब ठिक छ। अब यो चाहिँ पश्चिमी दर्शनका केही कुराहरू र पूर्वीय अध्यात्मवादका केही कुराहरू मिसाएर चाहिँ इन्द्रबहादुर राईले यो पकाएको एउटा खिर हो होइन।
पकाएको एउटा खिर हो।
यो खिरमा चाहिँ अब अहिले कृष्ण धरावासी लगायत अरू अरूले मरमसला हाल्दै हुनुहुन्छ, यसलाई अझ मिठो बनाउने कोसिस गर्दै हुनुहुन्छ। र यो लीला लेखन अझ समृद्ध होस् होइन। यो एउटा चाहिँ सिद्धान्त मात्रै नभएर एउटा दर्शन बनोस्, विश्वलाई नै एउटा दृष्टि दियोस् भन्ने मेरो शुभेच्छा छ। सरलाई पनि अब हार्दिक धन्यवाद है।
त्यसमा एउटा इन्द्रबहादुर राईले चाहिँ अब अङ्ग्रेजीका प्राध्यापक पनि भएको कारणले गर्दाखेरि त्यो पश्चिमका जम्मै सिद्धान्तहरूको अध्ययन गरेको छ क्या।
हजुर हो
अनि पूर्वी र पश्चिमी दर्शनलाई बिचमा लिएर उनले त्यो लीला चिन्तनको व्याख्या गरेको हो क्या।
हो बुझ भएन मैले, खिर हो त्यो, पूर्व र पश्चिमका सामग्री भेला पारेर पकाएको एउटा खिर हो। अब यसमा मरमसला अझै थपिँदैछ,
भनेपछि यो खिर कस्तो हुन्छ भन्नु नि त।
खिर मिठो हुन्छ।
होइन, खिर के गर्दा खिर बन्छ के?
अब इन्द्रबहादुर राईकै कथा छ नि आदर्श खिरको त होइन कथा। अब त्यही किसिमको आदर्श खिर भयो कि अब कस्तो भयो भन्ने कुरा चाहिँ अब खानेले थाहा पाउँछ।
होइन, आदर्श खिरको व्याख्या, होइन, आदर्श खिरको व्याख्या त्यहाँ गर्न खोज्छन् पात्रहरूले, तर आदर्श खिर चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ पत्ता लाग्दैन क्या।
हो लाग्दैन। अब यो
के गर्दा चाहिँ खिर हुन्छ भन्ने कुरा।
हामी पनि अब यहाँ वस्तुता पत्ता लाग्दैन, हामीले पनि जति खोजे पनि होइन, के हो त त्यसको वस्तुता भन्ने कुरा।
त अहिले हामीले यत्रो लीला लेखनको बारेमा चर्चा गऱ्यौँ, यसको केन्द्रीय तत्त्व त अहिले पनि त भेटिएन नि।
अब आज यति नै गरौँ होला।
ल सर, आज यति गरौँ।
हजुर आज यति नै गरौँ, फेरि हाम्रो त भेटघाट भइहाल्छ होइन, फेरि अर्को विषयमा फेरि जमेर कुरा गरौँ है।
ल ल, धन्यवाद।
ल हस्, नमस्कार।
ओके, ग्रेट, नमस्कार सर।